येन बद्धो बलिराजा दानवद्धो महाबल त्वेन त्वाम प्रतिवन्दामि रक्षमा चलमाचल। यी मन्त्रहरू जप्दै जनै पूर्णिमाका दिन वैदिक परम्पराका अनुयायीले जनै फेर्ने र हातमा रक्षासूत्र डोरो बाँध्ने गर्छन्। गुरु वा पुरोहितले रक्षासूत्र बाँधिदिँदा भन्ने मन्त्रको अर्थ जुन रक्षासूत्रले बाँधेर शुक्राचार्यले महाबली राजाको रक्षा गरेका थिए, उही सूत्र धागोले म तिमीलाई बाँधेर तिम्रो रक्षाको कामना गर्छु भन्ने हो। जनै पूर्णिमाका दिन वैदिक हिन्दू धर्मावलम्बीहरूले बिहानै नदी तलाउमा गई गाईको गोबर तथा तुलसीको मठको माटो लगाई नुहाएर शुद्ध भई विधिपूर्वक मन्त्रिएको नयाँ जनै फेर्ने गर्छन्। हिन्दू दर्शन अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् ज्ञानको धागो पनि भनिन्छ।
यो जनै पूर्णिमा चाहिँ ऋषिको पूजा गरेर अनि त्यहाँबाट लिने भएर ऋषि तर्पणी पनि भन्छ। ऋषि तर्पणी, ऋषिलाई तर्पण गरेर लगाउने भएको भएर जनैपूर्णिमा भन्छ क्या यसलाई। यसको ठुलो महत्त्व छ। मान्छेहरूको अब जन्म भएपछि ब्रह्मा विष्णु महेश्वर हुन्छ जनैमा। त्यो धारण गरेपछि शरीरलाई सबै भगवान्हरूले सबैले रक्षा गर्ने भएर रक्षाबन्धन पनि भन्छ। त्यही भएर जनै पूर्णिमाको ठुलो महत्त्व छ।
जनैका दुई शिखामध्ये एउटा शिखामा रहेका तीन डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को शिखाको डोरालाई कर्म, उपासना र ज्ञानका तीन योग मानिन्छन्। हिन्दू धर्मावलम्बीले देह शुद्ध गरी देवतासहित सप्तऋषिहरू कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ, विश्वामित्र तथा पितृहरूको नाममा तिल कुशसहित नदी किनार पोखरीमा गई तर्पण दिने गर्छन्। त्यसैले यो पर्वलाई ऋषि तर्पणी पनि भनिन्छ। धार्मिक महत्व। पौराणिक मान्यता अनुसार रक्षाबन्धनको सम्बन्ध दानवी शक्तिबाट लखेटिएका देवताहरूलाई गुरु बृहस्पतिले रक्षाबन्धन तयार गरी जोगाएको र वामन अवतार विष्णुद्वारा दैत्यराज बलिलाई वचनबद्ध गराई तिनै लोक प्राप्त गरेको प्रसङ्गसँग पनि जनै पूर्णिमाको धार्मिक महत्व जोडिएको छ। जनै पूर्णिमाको दिन बाँधिएको डोरो गाई तिहारको दिन गाईको पुच्छरमा बाँधिए मृत्युपछि वैतरणी नदी पार हुने धार्मिक विश्वास छ। बौद्ध धर्म अनुसार आजकै दिन भगवान गौतम बुद्धले कामशक्तिमाथि विजय प्राप्त गरेका थिए भनेर बौद्ध ग्रन्थ ललित विस्तरमा उल्लेख गरिएको पाइन्छ। ठाउँ अनुसार सांस्कृतिक महत्व। यस दिन विशेष गरी तराईका जिल्लाहरूमा दिदीबहिनीले आफ्ना दाजुभाइलाई दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै नाडीमा डोरो अर्थात् राखी बाँध्ने चलन छ। समाजमा दाजुभाइ दिदीबहिनी बीचको आत्मीय प्रेमको प्रतीक रक्षाबन्धन पर्व धार्मिक विधि अनुरूप हर्षोल्लासका साथ मनाइन्छ। नाडीमा रक्षाबन्धन बाँध्दा दैत्यराज बलिको दानशील र तत्निष्ठ स्मरण गराउने मान्यता पाइन्छ। यसै दिन नेवार समुदायले भने गुनुपुनीका रूपमा आफ्नै परम्परा अनुसार भव्य रूपले मनाउने गर्छन्। यस दिन मास, भटमास, केराउ, चना, सिमी, बोडी, मुगी सहित 11 किसिमका गेडागुडी मिसाएर विशेष प्रकारको क्वाटी खाने प्रचलन छ। खेतीपाती गर्दाको थकाई र वर्षायाममा हिलोमा खेल्दा शरीरमा चिसो पस्ने भएकाले त्यसबाट शरीरलाई मुक्ति दिलाउन पनि क्वाटी खाने गरिन्छ। यसै दिन काठमाडौँ उपत्यकाका किसानले आआफ्नो खेतबारीमा गएर वर्षा सकिएको संकेत स्वरूप भ्यागुतालाई भात खुवाउने चलन पनि छ।
यो कुम्मेश्वर मेला अब यो पहिलेदेखि नै कुम्मेश्वरको मेला भनेर भनिएको छ। कुम्मेश्वरको मेला गोसाइँकुण्डबाट चाहिँ महादेव चाहिँ जल चाहिँ लिएर चाहिँ यहाँ आएर चढाउने पहिले भन्ने परम्परा छ।
यहाँ कुम्मेश्वर मेला हो, जुन काम छ नि तिनीहरूले गएर त्यहाँ दर्शन गर्नुपर्ने रहेछ क्या आजको दिन।
बसेकुण्डबाट चाहिँ बगाएको लोटा चाहिँ यहाँको मन्दिरमा आएको अरे, अनि त्यो हिसाबले चाहिँ सबैजना यो बङ्गलामुखी मन्दिरमा चाहिँ आउनु भएको। अनि यहाँ बिचमा चाहिँ सेवा हुनुहुन्छ नि त, अनि आज त्यो व्रतको त्यही हो, सबैजना आउनु भएको।
जनै पूर्णिमाको अवसरमा रसुवाको पवित्र गोसाइकुण्ड, सिन्धुपाल्चोकको पाँच पोखरी, ललितपुरको कुम्बेश्वर लगायत देशभर कुण्ड तलाउ तथा शिवालय र देवालयमा भक्तजनको भिड लाग्ने गर्दछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डंगोलका साथमा टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ।